यहाँ उपस्थित हुनुभएका आजका कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमको मुख्य आकर्षणको रूपमा रहनुभएको प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपति विध्यादेवी भण्डारीज्यू, विशिष्ट तथा विशेष अतिथिज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, साथै उपस्थित महानुभावहरूमा यस डेल्टा 5.0 को चिफ करेस्पोन्डेन्ट म विशाखा पोखरेलको तर्फबाट न्यानो नमस्कार व्यक्त गर्दछु। यस पूर्वाञ्चल क्याम्पस स्वतन्त्र विद्यार्थी युनियन तथा यसमा रहेका 7वटा इन्जिनियरिङ संकाय, रोबोटिक्स क्लब सम्बद्ध रहेको गैर राजनीतिक विद्यार्थी समाज डेल्टाले हरेक वर्ष समाजमा रहेका प्रविधिसँग सम्बन्धित समस्याहरूलाई विज्ञान तथा प्रविधि क्षेत्रका विद्यार्थी, शिक्षक र सरोकारवालासँग डेल्टाको संयुक्त पहलमा हल गरी समाजको आर्थिक तथा सामाजिक कार्यक्रम विकासमा सहयोग पुर्याउने उद्देश्यले राष्ट्रिय प्राविधिक कार्यक्रम आयोजना गर्दै आएको छ। उक्त कार्यक्रमलाई निरन्तरता दिँदै त्यसको छैठौँ संस्करणमा अझ नवीनतम शैलीमा डेल्टा 5.0बाट technology for agriculture and innovation विषयवस्तुमा लक्षित भएर यो कार्यक्रम आयोजना गरिएको हो। आजको उद्घाटन समारोहमा उपस्थित आफ्नो व्यस्त कार्यतालिकाका बावजुद पनि उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँ सम्पूर्ण महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट साथै डेल्टा 5.0 को परिवारको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
आयोजक साथीहरूलाई भनेको थिएँ र आज पनि तपाईँहरू अगाडि उभिएर भन्दैछु कि म तपाईँहरूको पाहुना होइन, परिवार हो। म तपाईँहरूलाई यहाँनिर आएर घुमेर हेरेर फर्केर जाने गरी भन्दा पनि यहाँ तपाईँहरूलाई सहयोग गर्न सघाउनका निम्ति आएको हो। र तपाईँहरूलाई जब मैले हिजो राति 1-2 बजेसम्म रातिसम्म पनि यही डेल्टाको निम्ति यही क्याम्पस प्राङ्गणमा खटिएको देखेँ, तब मलाई हामीले डेल्टा 1.0 अथवा 1.1 अथवा 2.0 2-3 वर्ष अगाडि सञ्चालन गरिरहेको त्यो क्षणहरू याद आयो। अनि I could relate everything with you, किनकि केन्द्रभन्दा टाढा क्याम्पस छ, सीमित स्रोत साधन छ, न पैसा उठ्छ, स्पोन्सर्सहरू उठाउन जाँदाखेरि अनि तिमीहरूको पूर्वाञ्चल क्याम्पस रे कहाँको यो पियु हो कि पिओयु भन्ने सुनिन्छ, नामै सुनेको छैन त्यो क्याम्पसको भन्ने सुनिन्छ। अनि त्यस पछाडि घरबाट पठाएको पैसाले तपाईँहरूले क्याम्प यो कार्यक्रम सञ्चालन गरिरहनु परेको छ, क्लास बस्न पाएको छैन, ब्याग छ, अनेकको पिरहरू छ। तैपनि तपाईँहरूले पूर्वको यो ठाउँबाट देशैभरि आज के सन्देश दिँदै हुनुहुन्छ भने सीमित स्रोत र साधनबाट पनि तपाईँहरूले यो लेभलको कार्यक्रम एक्जिक्युट गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँहरूले यहाँबाट सन्देश दिँदै हुनुहुन्छ। सो यो कार्यक्रम गरिरहँदाखेरि तपाईँलाई कसैले भनोस् या नभनोस्, घरमा साँझ फोन गर्दा तपाईँको बुबा आमाले पनि भन्नुहोस् या नभन्नुहोस्, साँझ रुममै जाँदा पनि रुममेटले भनोस् या नभनोस्, आज साँझ गएर ऐनामा हेर्दै आफूले आफूलाई यहाँनिर ट्याप गर्दै स्याबास भन्न नबिर्सिनु होला। किनकि you guys should be proud of yourself, किनकि तपाईँहरूले एकदमै खतरा कार्यक्रम गरिरहनु भएको छ। अब डेल्टाको पाँचौँ संस्करणसम्म पुग्दै गर्दाखेरि पहिलो संस्करणमा विजय दाई र टिमले, त्यस पछाडि बिस्तारै बिस्तारै हामीले देखेको सपनाहरूलाई तपाईँहरूले अझ हायर हाइटमा पुर्याइरहनु भएको छ। र अझ यो कार्यक्रममा यो पाँचौँ संस्करणमा त अन्तर्राष्ट्रिय कलेजहरूबाट इन्टरनेसनल विद्यार्थीहरू पनि आउनु भएको छ भन्ने सुन्दाखेरि अझै डेल्टाले नयाँ फड्को मारेको हामीलाई आभास भएको छ र त्यसका निम्ति पनि आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि इन्डेप्थ स्टोरीकै मिटिङमा पनि अथवा चाहिँ हाम्रै छलफलमा पनि मैले पटक पटक भनिरहने कुरा भनेको चाहिँ कति भ्युज आयो, कति लाइक आयो भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा भने चाहिँ हामी एज अ मिडिया हाउस अथवा एज अ युट्युब कन्टेन्ट क्रिएटरको रूपमा भिडियो बनाउँदै गर्दा अरू क्रिएटरहरूको निम्ति हामीले के लेगेसी छाड्यौँ त, त्यो बारलाई कति हाईसम्म रेज गर्न सक्यौँ त, त्यही नै हो हामीले हरेकचोटि गर्न खोजिरह। र यहाँनिर पनि हिजो पनि मैले साथीहरूलाई भनेर आज पनि तपाईँहरूलाई यहीँ माझ भन्न चाहन्छु कि तपाईँहरूले 4.0 भन्दा फरक के गर्नुभयो त, अथवा चाहिँ 6.0 को निम्ति के लेगेसी छाड्दै हुनुहुन्छ त, त्यो बारलाई कति हाईसम्म रेज गर्दै हुनुहुन्छ त, सबैभन्दा महत्त्वपूर्ण कुरा त्यही नै हो। अब गत साल पनि म आफै पनि काठमाडौँका अथवा पुल्चोक क्याम्पसदेखि लिएर थापाथली क्याम्पसका अनेक कार्यक्रमहरूमा जाँदै गर्दा अतिथि भएर त्यहीँनिर गएर ग्राउन्ड रिपोर्ट गर्दै गर्दा उहाँहरूको त्यो लेभल अफ म्यानेजमेन्टदेखि लिएर सबै कुराहरू देखेर म आफैले पनि हाम्रो प्लेटफर्मबाट आइडिएसबाट ग्राउन्ड रिपोर्ट तयार गरेर त्यो हाम्रो प्लेटफर्मबाट राखेको थिएँ। र म आफै पनि ग्राउन्डमा माइक लिएर नउत्र्या एक वर्ष जति नै भइसक्यो, तर फेरि यो पटक क्याम्पस आउँदाखेरि आफ्नै आफूलाई बनाएको ठाउँमा आउँदाखेरि फेरि मैले आज माइक लिएर तपाईँहरूमाझ फेरि त्यो प्रश्न सोध्दै तपाईँहरूका प्रोजेक्टहरू हेर्दै एकचोटि घुम्नेछु र हामीले यहाँबाट फेरि पनि देशैभरि अथवा विश्वभरि नै त्यो सन्देश दिनेछौँ कि डेल्टाले अथवा चाहिँ पूर्वाञ्चल क्याम्पसले धरानको एउटा कुनाबाट यतिसम्म गर्न सकिन्छ भने जसले जे पनि गर्न सक्छ भन्ने सन्देश दिन खोजिरहेछौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँहरूले यहाँनिर धरान देशका कुना कुनाबाट धरानमा पढ्छौँ भनेर आउँदै गर्दाखेरि तपाईँले पढ्नेदेखि बाहेक, पर्सेन्टेजदेखि बाहेक चाहिँ तपाईँले आफूलाई बनाउन र क्याम्पसलाई बनाउन सबैभन्दा मेन कुरा के के गर्नुभयो त, सबैभन्दा मुख्य कुरा नै त्यही नै हो। र भोलिको दिनमा हामीले चाहिँ not just sponsors, डेल्टाका निम्ति स्पोन्सर्स माग्दै गर्दा होस् अथवा चाहिँ यहीँनिर हुने अन्य कार्यक्रमका निम्ति स्पोन्सर्स माग्दै गर्दा होस् अथवा चाहिँ तपाईँहरूले भोलि जब मार्केटमा जाँदै गर्दाखेरि तपाईँलाई एचआरले चाहिँ अनि भाइ अथवा बहिनी चाहिँ कुन क्याम्पसको रे, पूर्वाञ्चल क्याम्पसको रे, यो त नामै सुनेको छैन त, पिओयु कि पियु हो भनेर भन्ने भन्दा पनि ए साँच्चै मैले तपाईँहरूको डेल्टाको कार्यक्रम देखाएको थिएँ, तपाईँहरूले त्यति लिमिटेड स्रोत र साधनमा पनि यस्तो राम्रो कार्यक्रम गर्नु भएको थियो भने हाम्रो टिममा आइसके पछाडि यति धेरै रिसोर्सेसबाट त तपाईँहरूले के के गर्न सक्नुहुन्छ होला, ल welcome to the team, अनि सेलरी कितने लेगो भाइ भन्ने खाले कुरा तपाईँहरूले सुन्नु परोस् र त्यसकै निम्ति तपाईँहरूले आजबाट काम गर्नुहोस्। हस् त, thank you. अनि म एज अ आइडिएसबाट अथवा चाहिँ म व्यक्तिगत रूपबाट अथवा मेरो नेटवर्कबाट केही सहयोग गर्नुपर्ने हुन्छ भने I am always there to help you. हस्, thank you.
विद्यार्थीहरूको प्रतिभालाई प्रस्फुटन गर्ने प्रयत्नको साथ सबै सोसाइटी मिलेर एउटा डेल्टा नामक अर्गनाइजेसन, एउटा समिति खडा गरिएको थियो, जसको नेतृत्व त्यतिखेर विजय कुमार सेडा दाइले गर्नुभएको थियो। त्यो नेतृत्व गर्दै गर्दाखेरि म पनि यस क्याम्पसमा प्रथम वर्षमा पढ्न आएको थिएँ, म पनि यसको सहभागिता रहेको थियो मेरो पनि। र आज त्यति बेलादेखि देखेको सपना आज यस पूर्वाञ्चल क्याम्पसले छैटौँ संस्करणमा आउँदै गर्दा, आज यो छैटौँ संस्करणको समुद्घाटन हुँदै गर्दा अझ यसको समुद्घाटन सम्माननीय पुर्व राष्ट्रपति विध्यादेवी भण्डारीज्यूको हातबाट गर्न पाउँदा हामी निकै नै गौरवान्वित महसुस भएको छ। हामीले एउटा नयाँ खुड्किलो पार गरेको हामीले महसुस भएको छ। त्यस्तै गरी म सम्पूर्ण आयोजक साथीहरूलाई म विशेष बधाई पनि दिन चाहन्छु, किनकि तपाईँहरूको कार्यक्रम आज समुद्घाटन भएको छ, तपाईँहरूको मेहनतले आज मूर्त रूप लिएको छ, किनकि समुद्घाटन गर्नु भनेकै कार्यक्रमको सफलताको पहिलो खुड्कुला पनि रहेको छ। र मैले धेरै कुरा नगरिकन हाम्रो क्याम्पसका विद्यार्थीहरू, हाम्रो क्याम्पसको अवस्थाहरूबारे म थोरै कुराहरू भन्न चाहन्छु। आज पूर्वाञ्चल क्याम्पसका विद्यार्थीहरू विभिन्न विश्वविद्यालयका क्याम्पसका विद्यार्थीहरूसँग कम्पिटिसन गर्ने हाम्रो क्षमता रहेको छ। विभिन्न ठाउँमा विभिन्न विधामा हाम्रो विद्यार्थीहरू प्रथम शीर्ष स्थान हासिल गरेर प्राइजहरू जितेर आइराख्नु भएको छ। उहाँहरूसँग विभिन्न क्षमता छ, तर त्यो क्षमता हुँदाहुँदै पनि आज 43 वर्ष पुरानो भवन छ, जसमा 45 सालको भूकम्प र 72 सालको भूकम्पले धक्का दिएको छ। हाम्रो प्रयोगशालाको अवस्था निकै नै नाजुक अवस्थामा छ। त्यो हुँदाहुँदै पनि विद्यार्थीहरूको जुन जोस छ, जुन शिक्षक गुरुवर्गहरूको जुन जोस छ, त्यसले आज यत्रो टेकफेस्ट गर्ने एउटा सक्षम बनाएको छ। आज विभिन्न विश्वविद्यालयका विद्यार्थीहरूसँग, क्याम्पसहरूसँग कम्पिटिसन गर्ने एउटा जुन हौसला प्रदान गरेको छ, त्यसको लागि म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा के भन्न चाहन्छु भने हिजै मात्र हामी क्याम्पस प्रमुखज्यू र म सम्माननीय पुर्व राष्ट्रपतिज्यू कहाँ हामीले हाम्रो क्याम्पसको विभिन्न अवस्थाबारे, हाम्रो क्याम्पसको हामीलाई के के कुरामा गाह्रो भएको छ त्यो कुराहरू हामीले उहाँलाई जानकारी गराइसकेको छौँ। र हामीले एकदमै उहाँ यस क्याम्पसमा आउँदै गर्दा हामीले उहाँहरूलाई एउटा हाम्रो क्याम्पसको उज्जवल भविष्यको लागि हामीले एउटा प्रेरणाको स्रोत अथवा एउटा आशा गरेको छौँ, एउटा भरोसा गरेको छौँ। उहाँको तहबाट हाम्रो क्याम्पसलाई विभिन्न क्षेत्रमा सहयोग पुर्याउनको लागि उहाँले निकै नै राम्रो भूमिका खेलिदिनु हुनेछ भन्ने, महत्त्वपूर्ण भूमिका खेलिदिनु हुनेछ भन्ने म आशा गर्दछु। त्यस्तै गरी हामीले यस टेक फेस्टमा विभिन्न क्याम्पसका विद्यार्थीहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ। त्यो अनुरूप विभिन्न काठमाडौँदेखि झापादेखि सबैतिरबाट हाम्रो विद्यार्थीहरू, विभिन्न क्याम्पसका विद्यार्थीहरू यस प्राङ्गणमा यस डेल्टा 5.0 मा भाग लिन आउनुभएको छ। उहाँहरू सम्पूर्णलाई पनि म यस क्याम्पसमा हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरी माननीय सम्माननीय पूर्व राष्ट्रपतिज्यूलाई यस कार्यक्रममा पाल्नु भएकोमा विशेष धन्यवाद व्यक्त गर्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
समर्पण र नवीनताप्रतिको उत्साहको उदाहरण हो। डेल्टा केवल एउटा इभेन्ट मात्र होइन, यो भविष्यका इन्जिनियरहरूको क्षमता प्रदर्शन गर्ने एउटा सशक्त प्लेटफर्म पनि हो। यो हाम्रो सामूहिक सपना, जिज्ञासा र नवप्रवर्धनको प्रतीक पनि हो। यस अवसरमा विद्यार्थीहरूले सृजना गरेका अभिनव परियोजनाहरू, विचार मन्थन र प्रविधिमा नयाँ आयाम थप्ने पहलहरू देख्न पाउनेछौँ। यस कार्यक्रमको आयोजक टोलीलाई म हार्दिक बधाई दिन चाहन्छु, जसले अथक परिश्रम गरेर यसलाई सम्भव बनाए। नेपालको उच्च शिक्षा, विशेष गरी इन्जिनियरिङ शिक्षा, मुलुकको समृद्धि र प्रविधिगत प्रगतिको आधारशिला हो। तर आज हामीले इन्जिनियरिङ शिक्षामा थुप्रै चुनौतीहरू सामना गरिरहेका छौँ। पूर्ववक्ता सोबिउ सभापतिज्यूले पनि हाम्रा कलेजका विविध समस्याहरूको बारेमा प्रकाश पारिसक्नु भएको छ। आजको यो अवसरलाई म एकैछिन अलिकति उपयोग गर्न चाहेँ र यो इन्जिनियरिङ शिक्षामा थुप्रै चुनौतीहरू सामना गरिरहेको र हाम्रो क्याम्पसले पनि अहिले धेरै ज्वलन्त समस्याहरूको सामना गरिरहेको छौँ। यो क्याम्पस 2034 सालमा अधिग्रहण भएर 2040 सालसम्म निर्माण सम्पन्न भएर पठन पाठन सुरु भएको 40-41 वर्ष पुराना भवनहरू, बिल्डिङहरू छन्। यहाँ अहिले विभिन्न 7वटा विधामा हामी स्नातक तहको कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ। 3वटा विधामा स्नातकोत्तर तहको कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ। अहिले 2500 भन्दा बढी विद्यार्थीहरू यहाँ अध्ययन, अध्यापन र अनुसन्धानका क्रममा छन् र शिक्षक कर्मचारीहरू गरेर हामी 200 भन्दा बढी यसमा कार्यरत छौँ। यो हाम्रो पूर्वाञ्चल क्याम्पसमा चरम आर्थिक अवस्थाको कठिनाइले गर्दा हाम्रा धेरै कार्यक्रमहरू प्रभावशाली रूपमा सञ्चालन हुन सकेका छैनन्। आजको युगमा इन्जिनियरिङ र उच्च शिक्षाको गुणस्तर बढाउनु अत्यावश्यक छ। गुणस्तरको खोजीमा आज धेरै विद्यार्थीहरू विदेशतिर पलायन भइरहेका छन्। यो हाम्रो लागि चिन्ताको विषय हो। हामीले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र हाम्रो शिक्षा प्रणालीलाई अन्तर्राष्ट्रिय मापनमा पुर्याउने प्रयास गर्नुपर्दछ। एउटा भनाइ छ, सा विद्या या विमुक्तेय, विद्या अथवा शिक्षा यथार्थमा त्यो सही विद्या हो जसले मुक्त गर्दछ। आजको समयमा मुक्त गर्ने भनेको हाम्रा गरिबी, अशिक्षा र अन्धकारबाट मुक्तिको कुरा हो, समृद्धि र प्रगतिको बाटोमा हिँड्ने कुरा हो। यो इन्जिनियरिङको शिक्षाले प्रदान गर्दछ। त्यसैले राज्य र सम्बन्धित निकायहरूले इन्जिनियरिङ शिक्षामा बढावा दिनुपर्दछ भन्ने हामीलाई लाग्दछ। र नेपालको इन्जिनियरिङ शिक्षाले र मुख्य गरेर हामीले यस क्याम्पसले भोगिरहेका केही प्रमुख समस्याहरू यहाँ म तपाईहरूसँग राख्ने अनुमति पनि चाहन्छु। यसलाई हेर्दाखेरि गुणस्तरीय शिक्षा आजको प्रमुख आवश्यकता हो। आर्थिक अभाव र पूर्वाधारको सीमितताका कारण हाम्रा प्राध्यापक र विद्यार्थीहरूको क्षमता हुँदाहुँदै पनि पर्याप्त स्रोत र साधनको अभावका कारण हाम्रा कार्यक्रमहरू प्रभावशाली बन्न सकेका छैनन्। आधुनिक प्रयोगशालाहरू, प्रविधि र उपकरण, अनुसन्धान र नवप्रवर्धनका लागि आवश्यक वित्तीय स्रोत जुटाउन नसक्दा गुणस्तरीय शिक्षाबाट विमुख हुनु परेको छ। आज टोटल बजेटको 11% शिक्षामा छुटिएको भए पनि त्रिभुवन विश्वविद्यालयमा आउने पैसाहरू अथवा हायर एजुकेसनमा 6% मात्रै बजेट गएको छ। त्यसले फेरि विज्ञान र प्रविधि शिक्षामा गरेर सम्बन्धित क्याम्पसहरूमा आउँदाखेरि विगत लामो 12-15 वर्षदेखि हामीले कुनै पनि विकास बजेटहरू पाइरहेका छैनौँ। शिक्षाको गुणस्तरमा राज्यको भूमिका आजको दिनमा अत्यन्त आवश्यक छ। इन्जिनियरिङ शिक्षाका लागि नेपाल सरकारले छुट्याएको बजेट अपर्याप्त छ। अनुसन्धान तथा नवप्रवर्धन, रिसर्च एन्ड डेभलपमेन्टका लागि कुनै स्थिर कोषको स्थापना गरिएको छैन। निजी क्षेत्र र औद्योगिक साझेदारी कमजोर हुँदा स्रोत साधनको अभाव छ। अन्तर्राष्ट्रिय फन्डिङ र स्कलरसिपको व्यवस्थापनमा ध्यान पुगेको छैन। आजको प्रतिस्पर्धात्मक युगमा इन्जिनियरिङ शिक्षाको गुणस्तरलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन प्राध्यापक तथा कर्मचारीहरूको क्षमता अभिवृद्धि हाम्रो मुख्य लक्ष्य हुनुपर्दछ। योग्य र दक्ष इन्जिनियरहरू तयार गर्ने हाम्रो दायित्व हो। यसका लागि शिक्षण विधि, पाठ्यक्रम र अनुसन्धानको स्तर उकास्न जरुरी छ, जसका लागि रिसोर्सको आवश्यकता छ। सरकारी संयन्त्र, उद्योग र एकाडेमिया बीचको सहकार्य हुन सकिरहेको छैन। स्थानीय, प्रदेश र सङ्घीय सरकारहरू विश्वविद्यालयसँग प्रत्यक्ष जोड्न नसकिएको आजको अवस्था हो। विद्यार्थीहरूको पलायन, गुणस्तरीय शिक्षा खोज्दै विद्यार्थीहरू विदेश पलायन भइरहेका छन्। ब्रेन ड्रेन मात्रै होइन, आज युथ ड्रेन भइरहेको छ। यो हाम्रो देशको प्राविधिक विकासमा गम्भीर असर पुर्याइरहेको छ। हामीहरूले नेपालमै विश्वस्तरीय शैक्षिक वातावरण सिर्जना गर्ने दिगो योजना बनाउनु पर्दछ। तसर्थ नेपालमा इन्जिनियरिङ शिक्षालाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन नीति तथा बजेटमा पुनर्विचार गरी सुधार गर्न अत्यावश्यक भइसकेको छ। आधुनिक पूर्वाधार र प्रविधिमा लगानी, अनुसन्धान र नवप्रवर्धनलाई सरकारले मात्र होइन, निजी क्षेत्र र उद्योगहरूसँग साझेदारी गरेर अनुसन्धान केन्द्रहरू, इन्क्युबेसन सेन्टरहरू, ल्याबहरू, नवप्रवर्धन केन्द्रहरू मार्फत प्रमुखतामा राखेर काम गर्न आवश्यक छ। शिक्षक, अनुसन्धानकर्ता तथा विद्यार्थीहरूको क्षमता अभिवृद्धिका लागि विद्यार्थीहरूको स्टार्टअप र इनोभेसन परियोजनाका लागि लगानी, साथै अन्तर्राष्ट्रिय सहकार्य र प्रविधि हस्तान्तरणमा पनि विशेष जोड दिन हामीले आवश्यक ठानेको छौँ। आज उद्योग र एकाडेमियाको बीचमा सहकार्य भएको छैन। संसारभरि रिसर्च आइदर युनिभर्सिटीले गर्छ या इन्डस्ट्रीले गर्छ, यहाँ मात्रै हो कन्सल्टेन्सीले रिसर्च गरिरहेको छ। आज कन्सल्टेन्सीले पाउने विभिन्न मन्त्रालयहरूको डिपिआरहरू बनाउने कुराहरूमा अरबौँ रकम बजेट त्यसमा छ, जहाँ रिसर्च भनेको कन्टिन्युस प्रोजेक्ट हो, यो वान सट हुने कुरा होइन। आज सरकारसँग डेटाबेसमा बसेर रिसर्चको आधारमा पोलिसी बनाउने अवस्था सिर्जना भयो भने विश्वविद्यालयमा रहेका विद्यार्थीहरू, त्यहाँ रहेका प्राध्यापकहरू अन्तर्राष्ट्रिय लेभलमा पुग्न सक्छन्। यसमा राज्य संयन्त्रले ध्यान पुर्याउनुपर्छ भन्ने हामीलाई लाग्दछ। र अन्त्यमा नेपालको समृद्धि प्रविधिमा छ। प्रविधि विकासको मूल आधार हो। नेपालको इन्जिनियरिङ शिक्षालाई गुणस्तरीय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सरकार, विश्वविद्यालय, उद्योग र विद्यार्थीहरूको सहकार्य आवश्यक छ। आर्थिक स्रोत, नीतिमा सुधार, पाठ्यक्रम नवीकरण, अनुसन्धान प्रवर्धन बिना नेपालमा उच्च गुणस्तरीय शिक्षा हुन सक्दैन। यसकारण हाम्रो अनुरोध छ, नेपाल सरकारले इन्जिनियरिङ शिक्षालाई विशेष प्राथमिकता दिई यसलाई आधुनिक, अनुसन्धान मैत्री र उद्योगसँग समन्वयात्मक हिसाबले अगाडि बढाउनको लागि ठोस कदम चाल्नुपर्ने आजको ज्वलन्त आवश्यकता हामीले महसुस गरेको छौँ। हामी सम्पूर्ण क्याम्पस परिवार, म आफै क्याम्पस प्रमुखको रूपमा यी सुधारात्मक पहलहरूलाई कार्यान्वयन गर्न प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। तर यो लक्ष्य हासिल गर्नका लागि हामी सबै सरकार, उद्योग, शैक्षिक प्रतिष्ठान र विद्यार्थीहरूको सामूहिक प्रयास अपरिहार्य छ। साँच्चै भन्नुपर्दाखेरि आज पूर्वाञ्चल क्याम्पस खाली खुट्टाले हिमाल चढ्न खोजिरहेको छ। We are climbing with our bare foot. त्यसको लागि राज्यले ध्यान दिनुपर्छ भन्ने लागिरहेको छ। विद्यार्थीहरूलाई स्पेसली म भन्न चाहन्छु, तपाईँहरू नै भविष्यका अभियन्ताहरू हो। तपाईँहरूको नयाँ सोच, अथक मेहनत र नवप्रवर्धनको इच्छा शक्तिले नेपाललाई इन्जिनियरिङ शिक्षामा नयाँ उचाइमा पुर्याउनेछ। यो डेल्टा महोत्सवलाई केवल प्रविधिको उत्सव मात्र नठानिकन परिवर्तनको प्रेरणादायी अभियान बनाऊ। आउनुहोस्, नेपालको इन्जिनियरिङ शिक्षालाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउने अभियानमा एकजुट भएर अगाडि लागौँ। र आज यस कार्यक्रममा आफ्नो अत्याधिक व्यस्त सेड्युलका बीचमा पनि हाम्रो आग्रहलाई स्वीकार गरेर सम्माननीय पूर्व राष्ट्रपतिज्यू आउनुभएको छ। आज उहाँको उपस्थितिले हामीलाई एउटा नयाँ मार्गदर्शन गर्नेछ भन्ने लाग्दछ र उहाँको सम्बोधनले हामीलाई मार्गदर्शन र प्रेरणा दिनेछ। यो अमूल्य समयलाई हामीले उपयोग पनि गर्नु छ। र अन्तिममा अघि पूर्व वक्ताहरूले भन्नुभए जस्तै क्याम्पसले यो डेल्टा प्रोग्रामलाई जति सहयोग गर्न चाहेको थियो, सहयोग गर्न चाहेको हामीहरूले तपाईँहरूलाई के पनि गर्न सकिरहेको छैनौँ। हामी आफै रिसोर्सहरू सफिसियन्ट नभएको कारणले गर्दाखेरि विद्यार्थीहरू, तपाईँहरू सोसाइटीकाहरू, स्वतन्त्र विद्यार्थी युनियन डेल्टाका भाइ बहिनीहरूको अथक मेहनतले तपाईँहरूले आफै रिसोर्सहरू जुटाएर यो कार्यक्रम आयोजना गर्न सफल हुनुभएको छ। तपाईँहरूलाई त म हृदयदेखि नै धन्यवाद दिन्छु। र हाम्रो यो कार्यक्रमलाई सफल बनाउन विभिन्न स्पोन्सरहरूले तपाईँहरूले भौतिक रूपले, आर्थिक रूपले, मनोवैज्ञानिक रूपले र प्रत्यक्ष अप्रत्यक्ष रूपले सहयोग गर्ने तमाम तपाईँहरू सहयोगी मनहरूलाई क्याम्पस प्रशासनको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि यो कार्यक्रमका तर्फबाट तपाईँहरूलाई हृदयदेखि नै नमन प्रकट गर्न चाहन्छु। र अन्त्यमा पुनः डेल्टा यो टेक्निकल फेस्टिभलको भव्य साथसाथै सभ्य सफलताको कामना पनि गर्दछु। धन्यवाद।
त्यसै गरेर यहाँ उपस्थित हुनुभएका हाम्रो मान्य गुरु बराल, प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, मुलुकको इन्जिनियरिङ शिक्षामा महत्त्वपूर्ण भूमिका रहेको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरानका विद्यार्थीहरूको साझा संस्था डेल्टाद्वारा आयोजित राष्ट्रिय प्राविधिक महोत्सवको अवलोकन पूर्ण सफलताको म शुभकामना दिन्छु। डेल्टाले विगत 6 वर्षदेखि नियमित रूपमा हरेक वर्ष राष्ट्रिय प्राविधिक महोत्सवको आयोजना गर्दै आएको कुरा थाहा पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। यस प्रकारको प्राविधिक महोत्सवबाट इन्जिनियरिङका विविध विधाहरूमा अध्ययनरत विद्यार्थीहरूको प्राविधिक सिप, सृजनात्मक प्रतिभा र व्यवस्थापकीय क्षमताको अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुग्ने मैले महसुस गरेको छु। कृषि प्रविधि र नवप्रवर्तनलाई मूल विषय बनाइएको यस प्राविधिक महोत्सवमा कृत्रिम बुद्धिमत्ता र स्वचालन, डिजिटल अर्थतन्त्र, स्मार्ट सिटीका लागि इन्जिनियरिङका साथै विश्वव्यापी समाधानका लागि इन्जिनियरिङ जस्ता वर्तमान समयको जल्दा बल्दा प्राविधिक विषयहरू समेत समावेश गरिएको हुँदा यस महोत्सवले विद्यार्थीहरूलाई प्रविधिको विकास र नवप्रवर्तनमा संलग्न गराएर उनीहरूको प्राविधिक क्षमता र बौद्धिक विकासमा सहयोग पुर्याउने समेत मैले विश्वास लिएको छु। निर्माण, नवप्रवर्तन र आविष्कारको आधारको रूपमा रहेको इन्जिनियरिङ क्षेत्रका तपाईँ विद्यार्थी भाइबहिनीहरू देश निर्माणका आधार स्तम्भ हुनुहुन्छ। तपाईँहरूको सृजनात्मक प्रतिभा समग्रतामा फुल्न र फक्रन पाउनु पर्दछ। यो डेल्टा प्राविधिक महोत्सव यही सोचका साथ सुरु भएको हो भन्ने मेरो ठम्याइ छ। तपाईँहरूको इन्जिनियरिङ यात्रा अर्थपूर्ण, देशप्रेमी र रचनात्मक बनोस् भन्ने मेरो हार्दिक शुभकामना छ। 13औं शताब्दीमा चीन गएर प्यागोडा शैलीको विस्तार गर्ने अरनिको र मल्लकालमा काठमाडौँमा ढुङ्गेधारा, भूमिगत सिँचाइ, मूर्तिकला, वास्तुकला, सिप र कौशल उतार्ने पूर्वजहरूलाई सम्झँदा हामी गौरवान्वित हुन्छौँ। हाम्रो इन्जिनियरिङको इतिहास संसारमा गौरव गर्ने खालको थियो। त्यसका प्रमाणहरू यद्यपि पनि जीवित छन्। पाटन, ललितपुरको पाटनतिर गएर हेर्ने हो भने सयौँ वर्ष पहिलेका ढुङ्गेधाराहरू अहिले पनि बगिरहेका छन्। तर इतिहासमा हामी अलिकति अल्मलिएको हो कि रुमलिएको हो कि भन्ने जस्तो पनि देखिन्छ र समयको गतिसँगै हामीले हाम्रो सिप र ज्ञानलाई जसरी विस्तार गर्नुपर्ने हो त्यसमा अवरोध पुगेको हो कि भन्ने देखिन्छ। त्यसकारण हाम्रा प्रतिभाहरू प्रस्फुटित हुन पाएनन्। सोचलाई शिक्षा र शिक्षा मार्फत प्रविधि विकास गर्दै गर्ने यात्रामा अलिकति ठेस पनि लागेको छ। तर अब हामी वर्तमान र भविष्यप्रति चनाखो हुनुपर्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो देश जल, जमिन, जङ्गल, जडीबुटी र खानी जस्ता प्राकृतिक स्रोतहरूले सम्पन्न हुँदाहुँदै यहाँका जनताहरू अत्यन्तै मेहनती र प्रतिभावान हुँदाहुँदै हामीले किन आवश्यक प्रविधिको विकास गर्न सकेनौँ भन्ने प्रश्न खडा भएको छ। किन हामी आफ्नै लागि समेत आवश्यक उत्पादन गर्न सकिरहेका छैनौँ? किन हामी आफ्नै ठाउँमा आशावादी हुन सकिरहेका छैनौँ र विदेश पलायनतिर युवा गइरहेको छ? गम्भीर समीक्षा गर्नुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। म तपाईँहरू यहाँ उपस्थित हुनुभएका सबै प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, यो प्रश्नलाई मनन गरेर हामीले यसको उत्तर निकाल्नु पर्दछ। अब हामी अल्मलिएर बस्नु हुँदैन र निराश भएर बस्नु हुँदैन। उपायहरूको खोजी हामीले हामी भित्रैबाट खोज्नु पर्दछ। हामीले अहिलेसम्म जे जति उपलब्धिहरू हासिल गरेका छौँ त्यही आधारमा थप सुधार र गरिमामय राष्ट्रिय जीवनको लागि शिक्षा, सिप र प्रविधिलाई आधार बनाउँदै अगाडि बढ्नुपर्ने आवश्यक छ। मैले मेरो सम्पूर्ण ध्यान देशको शिक्षा, स्वास्थ्य, रोजगारी र जलवायु परिवर्तनका असरहरूको न्यूनीकरणमा केन्द्रित गरेको छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थीहरू, भाइ बहिनीहरू पनि यस विषयका यात्राका अभियन्ता अथवा हिस्सेदार बन्नुपर्छ भन्ने मेरो आग्रह छ। हामीसँग धेरै चुनौतीहरू छन्। तपाईहरूले अघि प्रिन्सिपलले धेरै कुराहरू राखिसक्नु भएको छ। तपाईहरूका कक्षा कोठाहरू, प्रयोगशाला, उपकरण, छात्रावास, खेल मैदान सबै एक त जीर्ण भएको छ। अर्को कुरा बजेटको अभावमा नवनिर्माण हुन सकिरहेको छैन। यसको सुधारको आवश्यकता अवश्य पनि छ। त्यसैले मौजुदा पूर्वाधारमा हामीले के के कुराहरूलाई सुधार गर्दै के कति कुराहरू थप गर्ने, त्यसको लागि यथेष्ट स्रोत र साधन उपलब्ध गराउनतर्फ आवश्यक हामीले कार्य गर्नुपर्दछ। यो समस्यालाई अथवा यो प्रश्नलाई वर्तमान सरकारमा रहनुभएका पदाधिकारीहरू र सम्बन्धित सबै निकायहरूले ध्यानपूर्वक ग्रहण गर्नुहुनेछ र यसको समाधानतर्फ लाग्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र हामीले हाम्रो कलेजहरूलाई, क्याम्पसहरूलाई, यो त ज्ञान उत्पादन गर्ने थलो हो, यसलाई हामीले चाहिँ जनजीवनसँग जोड्नुपर्छ। हामीले रिसर्च गरेर निकालेको जुन नलेज छ, ज्ञान छ, त्यसलाई हामीले सम्बन्धित फिल्डमा हामीले लानुपर्ने हुन्छ। कलेजहरू जहिले पनि जनतासँग जोडिनु पर्दछ भन्ने कुराहरू पनि म तपाईहरूको बिचमा राख्न चाहन्छु। कलेजका विद्यार्थीहरू सम्बन्धित निकायको फिल्डमा जाने र त्यहाँका सम्बन्धित व्यक्तिहरू कलेज आउने त्यो खालको वातावरण बनाउनुपर्छ। कलेजहरूलाई यो खोपीको देउता बनाउने जुन खालको प्रवृत्ति छ त्यसलाई हामीले अब मैदानमा उतार्नुपर्छ भन्ने पनि म सुझाव दिन चाहन्छु। र तपाईँहरू स्वयं आफै विद्वान हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, त्यो वातावरण कसरी सिर्जना गर्ने भन्ने तपाईँहरूको पनि विषय हो। यसरी हामी गयौँ भने फिल्डमा, जस्तो यो जुन विषय कृषि इन्जिनियरिङलाई जोड गरेर आज यो प्रदर्शनी सुरु गरिएको छ र किसानसँग हामीले जोड्यौँ भने, स्थानीय सरकारहरूसँग हामीले जोड्यौँ भने, प्रदेश सरकारहरूसँग हामीले जोड्यौँ भने हामीलाई कुनै बजेटको खाँचो हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। किनभने तपाईँहरूले जे अनुसन्धान गर्नुहुन्छ त्यो कार्यान्वयन गर्नुपर्ने हुन्छ। र यस विषयमा मेरो सुझाव के छ भने यो कलेज, यो पूर्वाञ्चल इन्जिनियरिङ कलेज चाहिँ एउटा अगुवा भएर नेतृत्व गरोस्। त्यसको लागि हामीले जे समर्थन गर्नुपर्ने हो हामी त्यो समर्थन गर्न सक्छौँ। यसो अलिकति प्रस्ट्याउनु पनि पर्छ कि जस्तो पनि मलाई लागिरहेछ, किनभने कृषि इन्जिनियरिङको बारेमा जो तपाईँहरू अहिले डेमो गर्दै हुनुहुन्छ त्यसको सार्थकता के? हाम्रो देशमा अहिले पनि कृषि र वनसँग उत्पादित चिज वस्तुहरू 3.5 खर्बभन्दा बढीको बाहिरबाट आइराखेको छ, विदेशले हामीलाई पठाइराखेको छ र उसले पुँजी आर्जन गरिराखेको छ। तपाईँहरूले 3.5 खर्ब जुन कृषि इन्जिनियरिङमा तपाईँहरू जुन नलेज दिँदै हुनुहुन्छ भनेदेखि त्यो हामीले हाम्रो किसानहरूको बिचमा पुर्यायौँ भने त्यो पैसा त यहीँ रहन्थ्यो होला नि। अनि तपाईँहरूलाई 40-50 करोड खर्च गरेर यो भवनहरू बनाउन खाँचो हुन्थ्यो र हाम्रो काहीँ न काहीँ ग्याप छ। यो कुरालाई यो चाहिँ क्षेत्रमा अध्ययनरत हाम्रा विद्यार्थीहरू, अभिभावकहरू, शिक्षकहरूले सोच्नु पर्यो। त्यसको हरेक कुरा समस्याको समाधान हामीसँग छ। म आफ्नो भनाइलाई अन्त्य गर्न पनि चाहन्छु। त्यसैले नव प्रवर्तन र इन्क्युबेसनको जुन प्रिन्सिपलबाट पनि यो कुरा आइरहेको थियो, म सुनिरहेको थिएँ, को माध्यमलाई हामीले एकदमै प्र्याक्टिकल बनाउनुपर्छ भनेर म फेरि पुनः दोहोऱ्याउन पनि चाहन्छु। र डेल्टा 6 सम्म हाम्रा यतिवटा उत्पादनहरू भए, अहिले त 5 चलिराखेको छ, बजारमा जाँदैछन् भनेर सुन्न म पनि तयार भएर बसेको छु। हामी आतुर छौँ। यसको लागि प्रदेश सरकार र स्थानीय सरकारसँग तपाईहरू आजैदेखि बरु संवादमा रहनुहोस्। मेरो तर्फबाट म पूर्ण रूपले तपाईहरूलाई एज अ गार्जेन म दिन तयार छु, सपोर्ट गर्न तयार छु। यो यात्रा हाम्रो सामूहिक यात्रा पनि हो र यसमा हामी सबै मिलेर अगाडि बढ्यौँ भने हामी चाँडै नै सफल हुन्छौँ। मैले यसको म अनुसन्धानकर्ता त होइन, एउटा राजनीतिक नेतृत्वको हिसाबले काम गरेको हो। मैले विभिन्न ठाउँमा कुरा गर्दा मैले जुन 3.5 खर्ब व्यापार घाटाको कृषि र वनको कुरा गरेँ र त्यो 3.5 खर्ब हामी लाग्यो पर्यो भने 3 वर्षमा नेपालभित्रै त्यसलाई चलायमान गर्न सकिन्छ भन्ने मेरो निष्कर्ष छ। तर काम सुरु भएको छैन। जुन प्राविधिक क्षेत्रमा काम गर्नेहरूले सबैले यो काम चाहिँ आफ्नो आफ्नो ठाउँबाट सुरु गर्नु पर्यो। त्यसैले अब त्यसो भयो भने हामी समृद्ध नेपाल, सुखी नेपाली चाँडै हुन्छौँ। यही कुरा राखेर म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।